2024 को पीएम कपबाट हामीले नेपाली राष्ट्रिय क्रिकेट टिममा दुई तीनजना यस्ता खेलाडीहरू पाएका थियौँ जसले मौका पाएका थिए। तीमध्ये अहिलेका राष्ट्रिय टिमका ओपनर अनिल शाह, पवन सरफ, यसैगरी सूर्य तामाङ जस्ता खेलाडीहरूले राष्ट्रिय टिममा मौका पाएका थिए र अन्य केही खेलाडीहरूले ए टिममा पनि मौका पाएका थिए। यस 2025 पीएम कपबाट पनि हामीले राष्ट्रिय टिममा नयाँ खेलाडीहरू आएको हेर्न सक्ने सम्भावना निकै बढेको छ। पीएम कपको 2 दिन समाप्त भइसकेको छ र 2 दिनमा नयाँ खेलाडीहरूले शानदार प्रदर्शन गर्दैछन् जसले राष्ट्रिय टिमको ढोका ढकढकाइरहेका छन्। पहिलो दिनको खेलमा जम्मा 3वटा म्यान अफ the match भयो, जहाँ तिनैजना नयाँ खेलाडीहरूले म्यान अफ the match पाएका छन्। अजय चौहान जसले 5 विकेट लिएका थिए, यसैगरी कमल सिंह ऐरी जो राष्ट्रिय टिमको ढोका ढकढकाइरहेका छन् निकै लामो समयदेखि, उनले पनि 4 विकेट र 15 रन, उनी पनि पहिलो दिन म्यान अफ the match बने। यसैगरी दिपेन्द्र राउत जसले 7 विकेट लिएका छन्, उनी पनि म्यान अफ the match बनेका थिए पहिलो दिन। यसैगरी दोस्रो दिनमा आइपुग्दाखेरि किरण ठगुना जसले शानदार प्रदर्शन गर्दै यस पीएम कपमा पहिलो सेन्चुरी लाउने खेलाडी बनेका छन् र राष्ट्रिय टिमका खेलाडी मुख्य खेलाडीहरूलाई पछि पार्दै अघि निस्किएका छन् र उनले 121 रन not out रहँदै आफ्नो टिमलाई जित दिलाउन सफल भएका थिए। यसैगरी अर्का खेलाडी छन् सन्तोष कार्की जसले 76 रन बनाउँदै म्यान अफ the match बनेका थिए दोस्रो दिन पनि भने। यसैगरी कुशल भुर्तेल जो राष्ट्रिय टिमका एकमात्र खेलाडी हुन् जसले यस पीएम कपको 2 दिनमा एक म्यान अफ the match भने पाएका छन्। यसरी हेर्ने हो भने 6वटा म्यान अफ the म्याचमा 5वटा म्यान अफ the match नयाँ खेलाडीहरूले पाएका छन् जो राष्ट्रिय टिमको ढोका ढकढकाइरहेका छन्। यसैगरी आकाश त्रिपाठी जो पहिलो दिनको खेलबाट पहिलो अर्धशतक लगाउने खेलाडी बने जसले 66 रन बनाएका छन्। यसैगरी स्पिनरको तर्फबाट साहब आलम, सुशान्त बैरी, भुवन कार्की जस्ता खेलाडीहरूले एकदमै राम्रो गरिरहेका छन्। यसैगरी हाफ सेन्चुरी लगाउने खेलाडीहरूमा सन्तोष कार्की, अर्जुन कुमाल, दीपक डुम्रे, विवेक राणा मगर रहेका छन् नयाँ खेलाडीहरूमा। यस्तै राष्ट्रिय टिमका खेलाडीहरूमा आरिफ शेख र कुशल भुर्तेल मात्र यी दुई खेलाडी रहेका छन् जसले अर्धशतक प्रहार गरेका छन्। हामीले आशा गरिएका रोहित पौडेल, यसैगरी दिपेन्द्र सिंह ऐरी, हामी सबैलाई आशा थियो स्ट्रङ कमब्याक उनीहरूले गर्छन् भनेर, तर त्यो हुन सकेन। उनीहरू अझै पनि स्ट्रगल गरिरहेका छन्। यसैगरी पेस बलिङ एट्याक पनि राष्ट्रिय टिमको खेलाडीहरू त्यति सक्सेस भएको देखिएन र जुन नयाँ खेलाडीहरू आएका छन् किशोर महतो, यसैगरी नन्दन यादव, यी खेलाडीहरूले पनि अबका दिनहरूमा पक्कै पनि राम्रो गर्ने देखिएको छ, किनभने उनीहरूले पनि राष्ट्रिय टिमको ढोका ढकढकाइरहेका छन्। नेपाल प्रिमियर लिगदेखि लिएर जय ट्रफीदेखि लिएर शानदार प्रदर्शन गर्दै आएका छन्। अब यस पीएम कप पश्चात हामीले पाउनेछौँ नयाँ खेलाडीहरू पक्कै पनि पाउनेछौँ जसले cricket world cup league 2 cycle अन्तर्गत पनि जो नेसनल टिमका खेलाडीहरू छन् उनीहरूलाई रिप्लेस गर्ने सम्भावना रहेको छ। आशा गरिएका खेलाडीहरू सोमपाल कामी, करण केसी, गुलसन झा, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी अहिलेसम्म खासै प्रभावशाली बन्न सकेका छैनन्। अब टुर्नामेन्ट एकदमै लामो छ, झन् एक महिनाको टुर्नामेन्ट रहेको छ भने अझै पनि नयाँ खेलाडीहरूले कस्तो गर्छन् र पुराना राष्ट्रिय टिमका खेलाडीहरू जो मेन खेलाडी रहेका छन् उनीहरूले प्रदर्शन कस्तो गर्छन् र कतिको सुधार गर्छन् त्यो हेर्न बाँकी नै छ र कसले डोमिनेट गर्छ। अहिलेको सुरुवाती चरणमा भने नयाँ खेलाडीहरूले पक्कै पनि डोमिनेट गरेका छन् र अब हाम्रो जुन राष्ट्रिय टिमका खेलाडीहरू रहेका छन् उनीहरूको लागि पनि एकदमै च्यालेन्जिङ रहेको छ। पीएम कपबाट नयाँ खेलाडीहरू आउने सम्भावना रहेको छ र यदि राष्ट्रिय टिममा पर्नु छ भने आफ्नो बेस्ट पर्फर्मेन्स दिन जरुरी छ, किनभने यस पश्चात नेपालले ओडिआईतर्फ cricket world cup league 2 cycle अन्तर्गतको खेल खेल्दैछ, जहाँ हामीले नयाँ खेलाडीहरूको प्रवेश पनि देख्न सक्नेछौँ, जहाँ बलिङ युनिट यसैगरी ब्याटिङ युनिट दुवैमा परिवर्तन हुन सक्ने सम्भावना रहेको छ। तपाईहरुलाई यस राष्ट्रिय टिममा पीएम कप पश्चात कसले स्थान बनाउँछ जस्तो लाग्छ र के नयाँ खेलाडीहरूले मौका पाउनुपर्छ जस्तो लाग्छ या के लाग्छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।